हाम्रो चाहिँ भर्खर सुरु गर्दैछ दाजु काँक्रा फल्न।
पुरा यतातिर छ।
ल काँक्रा हेर्दैछौँ है साथीहरू, यहाँनिर फल्दा फल्दै बाङ्गिन्छ हौ काँक्रा पनि।
यो काँक्रा त
ल है कुखुराहरू पनि भेजारी आउँदैछ साथीहरू। यहाँ त हेर्नुहोस् हजुरलाई पनि धेरै दर्शकहरूले खोजिराख्नु भएको छ। अनि अलिक
कुखुरा त के छिटो पसिहाल्छ। भात खाइदिएछ झन्डै।
ल है साथीहरू, मासु चाहिँ काटिसक्नु लाग्यो मैले, 2 केजी जति त यहीँ आयो के हो। ल साथीहरू मासु देख्दै हुनुहुन्छ, एक थाल भएको छ। सब्जी मसला साथीहरू हो, यसको रस चाहिँ सिकेको छैन। हो त्यहाँ
ए भाग के माने, भाग के माने।
ढोकेकै छोरीले साथीहरू विशेष स्पेसली गिल्लो गिल्लो टाइपको छ अलिक होला।
हाम्रो अस्ति दिनेको टाँसो सकेछ। पनि कहिले लगेर आज भैँसीले खोलेको पकाउनु।
कबरे खोर्सानी नो कराएकै गरेन। So hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ हाम्रो तलको गाउँको मूल घरबाट सुरु गरिरहेको छु। म चाहिँ यहाँ गाउँको घर चाहिँ किन झरेको भन्दाखेरि आज चाहिँ पारी हाम्रो मामाले बैलर ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो, त्यही भएर बैलर ल्याउनु झरेको। अनि बैलर चाहिँ अब पारी मामाको घर चाहिँ यहीँ नै, ए घर अरे सरी, मामाको नानाको घर यहाँ तलतिर हुनुहुन्छ हाम्रो दाजुहरूकोमा। अनि त्यहाँसम्म ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो। अनि डेलिभरी गरिदिन्छु भन्दै हुनुहुन्थ्यो। अनि ल्याइदिनुहुन्छ होला भनेर म चाहिँ गाउँ झरेको बिहानै 6 बजी, अहिले चाहिँ 7 बजिसक्यो, 7:30 बजिसक्यो। अहिलेसम्म ल्याइदिनु भएको छैन, कतिखेर ल्याइदिनुहुन्छ। अनि तपाईँहरूलाई यसो भिडियो सुरु गरौँ भनेर। अनि गाउँघरमा चाहिँ लाइन पनि गएको रहेछ, अनि हाम्रो फोनहरू सबै अफ छ। अनि त्यही भएर आज चाहिँ मैले गोप्रोबाट भिडियो सुरु गरिरहेको छु। अनि त्यही हो, दाइ यहीँ हुनुहुन्छ, जेठा दाइ चाहिँ नानी बोकेर नानी खेलाउँदै हुनुहुन्छ। भतिज चाहिँ अहिले मोटेर यत्रो मोटिसक्नु भएको छ, सुतिराख्नु भएको छ, मस्त निन्द्रामा हुनुहुन्छ। दाइ यहीँ हुनुहुन्छ। यहाँबाट भ्यूहरू राम्रो यस्तो देखिन्छ है त। अनि त्यो माइली भाउजू चाहिँ दाउरा चिर्दै हुनुहुन्छ। अनि त्यो कतिखेर कुखुरा ल्याइदिनुहुन्छ। अनि फेरि गाउँको कुखुरा बैलर खानु चाहिँ आलुको चाना खानु बराबर भन्दै हुनुहुन्छ धेरै साथीहरूले। तर गाउँघरमा चाहिँ कस्तो हुन्छ भने अब ब्रोइलरको चारो मात्र खुवाउँदैन कि, लोकल मकैहरू गहुँहरू पनि मिसाएर मिसकट गरेर खुवाएको हुन्छ। त्यही भएर चाहिँ त्यस्तो धेरै सामान चाहिँ हुँदैन सहरको जस्तो। अनि एकदम लोकल जस्तै टेस्टी पनि हुन्छ क्या, अनि खानु पनि मिठो हुन्छ, अनि डाइट पनि हुन्छ, प्रोटिनहरू पनि सबै हुन्छ। अनि तपाईँहरूलाई म यहाँ देखाउँछु हाम्रो घरको अडिङ्गाल चाहिँ कत्रो भयो, म तपाईँहरूलाई देखाउँछु है त।
यतै कति गराउनु त्यो माथि मात्रै ठुलो बनाइसक्यो त्यस्तै हुन्छ।
सो फाइनली साथीहरू अडिङ्गाल चाहिँ यत्रो बनाइसकेको छ, यत्रो यत्रो भइसक्यो। अब 15-16 दिनपछि यसलाई हामी काट्नेछौँ। तर एकदम भरिलो बनाइसकेको जस्तो छ, डुलो सानो बनाइरहेको छ क्या। अनि दाइ यहाँ हुनुहुन्छ। अनि अडिङ्गाल चाहिँ यता माथितिर पनि छ अरे भनेको सुनेको, तर कता कता छ, तर कालो अरे, कालोले चाहिँ मार्छ चिलेर। त्यही हो। अनि यो हाम्रो माथिको कुकुर यहाँ झर्ने बानी भएर खत्तम भइरहेछ अहिले, यसको बानी खत्तम भइरहेछ। घरतिर झरेको झरेको गर्छ, माथि रुङ्दैन। त्यही हो, एकछिनपछि तपाईँहरूलाई म बैलर ल्याउनु जाँदाखेरि देखाउने छु। यहाँ तलतिर दाजुहरूको सन ल्याइदिनुहुन्छ होला मामाले चाहिँ।
साथीहरू म चाहिँ झर्दैछु हाम्रो दाजुहरूकोमा। मामा चाहिँ आउनुभयो कि आउनु भएको छैन मलाई थाहा छैन है। अनि यतातिर माछाहरू हेर्नु न, एउटा चाहिँ कतिलो रहेछ, 2 केजी जतिको, अरू चाहिँ मसिनो मसिनो देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँतिर चाहिँ घरै पछि माछा पालेको छौँ क्या। यो चाहिँ ग्रास कार्प माछा हो, अनि घरै पछि छ छन चाहिँ, तर खासै बढ्दैन क्या, 2 वर्षमा समथिङ 1 केजीको हुन्छ। अनि म चाहिँ दाजुहरूकोमा झरेको छु, मामाले यहाँसम्म बैलर ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो। हेरौँ। अन्त यसो के गर्दै हुनुहुन्छ तिम्मा?
खाना गर्दै गरेको अहिले उठेर मार्गीले मार्ने आँट्यो।
यता हाम्रो तिम्मा हुनुहुँदो रहेछ। ए दाजुहरू तिम्मा?
दाजुहरू घरै
ए ल म चाहिँ झरिसकेँ साथीहरू, यहाँ हाम्रो दाजु तिम्माहरूकोमा। दाजु
हजुर साइला, केही न के साइला, आउनु है,
के गर्दै हुनुहुन्छ? ए हुन्छ, त्यहाँ हाम्रो दाजुहरू हुनुहुँदो रहेछ। दाजु सन्चै हुनुहुन्छ सबैजना?
एकदम ठिकठाकै सन्चै
सबैजना सन्चै साइला।
आउनु है साइला, बस्नु।
साइला, यो चिया खाँदैछु।
ए खानुपर्छ दाजु।
चिया खाँदैछु।
त्यहाँ हाम्रो सुम्नीमा हुन्छ दाजु।
बस्नु है साइला। म चाहिँ यहाँ कुक पो गर्दैछु भन।
ए
कता कुरुमरे
मामाले कुखुरा ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो, ल्याइदिनु भएको छैन।
आइपुगेको छैन, आउने चाहिँ भन्दै थियो साइला,
ए कतिखेर आउनुहुँदो रहेछ त?
आउँदै।
ल है साथीहरू, मामाले कुखुरा ल्याइदिनु हुँदैछ पारिपट्टि। अनि यहाँ हामी काँक्रा टिप्नु जाँदैछौँ दाजुहरूकोमा। काँक्रा चाहिँ कतिको फलेको छ यसपालि?
काँक्रा त थियो साइला, सक्यो अब त।
ए हाम्रो चाहिँ भर्खर सुरु गर्दैछ दाजु काँक्रा फल्न।
यतातिर यतातिर छ,
ल काँक्रा हेर्दैछौँ है साथीहरू, यहाँनिर अझै पनि रहेछ टन्नै नै, 5-6वटा रहेछ।
यतातिर अलिअलि छ साइला। लामो छ लामो।
फल्दा फल्दै बाङ्गिन्छ हौ काँक्रा पनि।
यो काँक्रा त के भएको भएको यो
सिधा हुनुपर्ने बुढो भएर त्यो यस्तै कुप्री भयो होला।
नेताहरू नै त्यस्तो खालको भएर हो कि साइला यो?
फेरि नेताहरू त जति बुढो भयो त्यति भुँडी लागेर यस्तो हुन्छ।
नेताहरूको त्यो व्यवहार चाहिँ बाङ्गो हो नि त।
हजुर व्यवहार चाहिँ बाङ्गो।
लुट्ने यताउता भ्रष्टाचार गर्ने त्यही भएर हो कि।
ल
बसौँ साइला, अब काटेर खानुपर्छ अर्ग्यानिक काँक्रो,
हुन्छ काँक्रा। ल साथीहरू यहाँ काँक्रा काट्दै हुनुहुन्छ दाजुले, स्पेसली लोकल काँक्रा।
लोकल काँक्रो।
साइलाको गुरुमा बारीमा कतिको छ यसपालि?
भर्खर सुरु गर्दैछ तिमीमा।
हामी ठुलो गाडीतिर खेल्नु गएको थिएँ, फुल मात्रै छ, फर्सी चाहिँ फलेछ अलिअलि।
हजुर अब यता सकेपछि मात्रै फल्छ होला ऊ। ल है साथीहरू काँक्रा चाहिँ रेडी भइसकेछ।
हान्दै गरौँ है साइला, कडाङ कडाङ।
एक पिस खाम कस्तो छ।
के भयो अरे?
खोर्सानी पिस न खतरा।
म चाहिँ गोलो।
ल
माथि खोर्सानी टिपेरले सुषमा, ओ सुषमा, खोर्सानी टिपेरले।
यो होइन, यति दुइटा
ए म ए को यहाँ आउँछ म।
आधी छोडिदिएर जानुपर्ने हुन्छ। अब बनाएको पानी तताएको छ कि छैन? आम्मामा, अब कतिखेर त दाइहरू यहीँ हुनुहुन्छ।
यो भाइ तान त हेर त, तान त।
What happen this now language English talking to.
No English.
हामीलाई इङ्ग्लिस आउँदैन, तिमी जस्तो हो।
ल है साथीहरू कुखुरा चाहिँ यहाँनिर छ, अब एकछिन छोडिदिनु पऱ्यो। मनसँग त्यो मन
डेलिभरी हो यो।
डेलिभरी। कस्तो डर हुँदो रहेछ हौ, लास्टै डर हुँदो रहेछ। ल फाइनली यो चाहिँ हाम्रो आजको बैलर लास्टै गरौँ रहेछ, वेट पनि लास्टै वेट छ। अब यहाँ कुटिहाल्छ है, लोकलले कुटिहाल्छ है, ब्रोइलरलाई कुटिहाल्छ है, कुटिहाल्छ है, त्यति हुन्छ यहाँ। ल है कुखुराहरू पनि भेजारी आउँदैछ साथीहरू।
ठिक्कको भन्न। अयो म त खतरा।
कान्छी बहिनी यता हेर्नुहोस्, हजुरलाई पनि धेरै दर्शकहरूले खोजिराख्नु भएको छ। अनि अलिक 5-10 मिनटको भिडियो हाल्नु न कान्छी बहिनीको चाहिँ, कान्छी बहिनीलाई हेर्न आएको भन्नेहरू पनि हुनुहुन्छ है। मक्ख नपर्नु धेरै।
म त्यसो भन्छु केटा I love you.
हाम्रो दाइ हुनुहुन्छ। साथीहरू चट्टसँगले हामी यहाँ बनाउँदैछौँ बैलर कुखुरो। 10 भइसक्यो, आधी यहीँ छोडेर जानुपर्ने, ढिलो भइसक्यो आज, साह्रै ढिलो भइसक्यो। 4 केजीको बैलर बनाउँदै हुनुहुन्छ हाम्रो कान्छा भाइले।
घाटा छैन नि त होइन?
ल फाइनली साथीहरू दुईवटा कुखुरा पनि मैले चाहिँ किनिसकेँ। हाम्रो दाजुले यता पासुङले ल्याउनु भएको रहेछ, कहाँबाट ल्याउनु भयो नढाँटी भन्नु त।
यो चाहिँ पर कुङतुङको घरमा बस्ने बस्नेतको बाटो लिएको हो।
हजुर कतिमा?
भरे गएर सोद्धा पनि हुन्छ। 500 रुपियाँ गोटा लिएको हो खित्रिक्कै।
500 रुपियाँले।
हजुर,
ल मलाई दिनुभयो दाजुले 500 रुपियाँ गोटा लिने, दुईवटा छ यहाँ 1000 रुपियाँ है त। ल देख्दै हुनुहुन्छ पोथी पोथी छ।
बोकेर लिएको चाहिँ साइला भाइले अब एक महिना रक्सी खुवाउँछ भन्ने मलाई
ए आशा पनि पलाएको छ दाजुलाई।
अलिअलि।
ल यो दुईवटा कुखुरा मैले किनिसकेँ है साथीहरू, यहाँ देख्दै हुनुहुन्छ
यो फेरि मात्रै 3 माउ छ, तर अहिले उसकोमा कति 44वटा छ
बिउ पाल्नुलाई यस्तो कि कुखुरा है।
कुखुरा।
आमामा 44वटा, अनि यहाँ दुईवटा ल्याउँदाखेरि अब झरेछ 42वटामा।
44वटा छ 3 माउले।
हाम्रो यहाँ अर्को चाहिँ एउटा चाहिँ 41वटामा छ। कान्छा भाइले बनाइने कार्यक्रम गरिराख्नु भएको छ, देख्दै हुनुहुन्छ।
मैले पनि बाँकी पो लिएको छु त।
बाँकी ल्याउनु भएको दाजुले
दाजु यस्तो छाता बनाइदिन्छ होइन,
म त बनाउँदैन, अल्छी लाग्छ।
त्यहाँबाट लिएर आउनु।
पारीबाट तिम्रो।
तर सबै नेपाली बनाऊ।
ल फाइनली साथीहरू हामीले कुखुरा चाहिँ बनाइसक्यौँ। अब फोरेर यसलाई एकचोटि पोल्नु पनि पर्छ, पोलेर फोरेर चाहिँ आधी छोडिदिएर लगेर जानुपर्ने हुन्छ।
कसरी दिएछ साइले यो?
हजुर 450 रुपियाँ दाजु।
450।
डाँडा फर्काबाट हो।
यो चाहिँ भाँचिएछ अघि उ गर्दा।
500।
कति? 4 केजी?
हजुर ल हुन्छ। ल साथीहरू म चाहिँ यसलाई फोड्दैछु है, चट्टसँगले दुई भागमा विभाजन गर्छु म यसलाई।
कुखुरा त के छिटो पसिहाल्छ। भात खाइदिएछ झन्डै।
तँलाई काटेर म
पानी पानी छ है के गर्नु?
नुन दियो कि क्या
यो चाहिँ आन्द्रा साथीहरू, यसलाई यस्तो बाहिर राखौँ।
बस्ने भाइले पनि ढाँट्नु भयो। अब ढोका सोका कहाँ है बोलेर आउनुपर्छ यो।
ल है साथीहरू म चाहिँ महलतिर निस्किसकेँ। अनि अब हामी भात पकाउँछौँ। भात चाहिँ पकाइसकेको छ निस्माले, तर सानो भाँडामा आमाहरू पनि निस्किन्छ, त्यो भएर फेरि बसाउनु पर्ने भयो। अनि यो चाहिँ दुध, बिहानको दुध नखाइ कुदेको म बिहानै उठेर। अनि यहाँनिर छोरीलाई अन्डा अनि करेला पनि काटेर उसिनेको छ निस्माले चाहिँ।
आऊ यहाँ ठिक छ त हौ बुनु त्यही।
ल ठिक छ ठिक छ छोरी।
अहिले पानी खेल्नु जाने, अब माम बसाउनु पर्छ नि त। ल एकछिन खाउँ अनि। ल ल ल ल,
यो चाहिँ अर्ग्यानिक भैँसीको दुध साथीहरू।
कति बज्यो आज? ल।
बाबालाई पनि दिनुपर्छ नि त नि। अघि थापाबाट
ल है साथीहरू, हामी खाना बसाउनु लाग्यौँ। निस्माले अघि पनि पकाउनु त पकाएछ, अलिकति पकाएछ। अनि फेरि यहाँ बसाउँछौँ। आपा र आमा अलिक गिल्लो गिल्लो खानुहुन्छ, त्यही भएर गिल्लो गिल्लो टाइपको बनाउँछु कुकरमा।
एक।
छोरी यहाँ हुनुहुन्छ, करेला खाँदै हुनुहुन्छ, देखाउनु त, खानु, हाई गर्नु, हाई यस्तो गर्नु, यस्तो चेस।
वाउ भनिदिनु न।
ल बसाउँछौँ साथीहरू।
वन्डरफुल।
पानी पर्न थाल्यो है, घाम पनि लागिरहेछ, पानी पनि ट्याप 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 पर्छ साथीहरू। के भएको यो?
आज त लुगा सुक्छ भनेर खुसी भएको, त्यो पनि पानीले। हजुर हातै गलाउँछ हौ, लुडी गएर होला सबै थोक लिएको छ हौ।
अलिक मोटाउनु पऱ्यो है भन्छ, खोइ मोटाउँदैन हौ निस्मा, धेर काम गरेरै हो यो। अब के गर्नु,
अब म मोटाउनुलाई एक महिना सहर जान्छु अनि मोटाएर आउनुपर्छ।
साँच्चै नै साह्रै लुडी भयो, लुडी लुडी।
हावाले पनि उडाउन आँट्यो होला मलाई।
डाँडातिर गयो भने ढुङ्गा लाउनुपर्छ। पानी परेर टोपी लाउनु भएको ले हिँड्नु हिँड्नु भित्र ले हिँड्नु। ल है साथीहरू, मौसम यस्तो छ है, ले हिँड्नु। ल साथीहरू, हामीले यहाँ पोतो हाल्नु लाग्यौँ। Wonderful performance, this is the stand down. फेरि हाँसो ला बस न बस, कता कुदेको ए ओइ ओइ किलकिल लाग्यो। ल है साथीहरू, हामीले यहाँ ठेका पनि रेडी गरिसक्यौँ मही पार्नलाई, देख्दै हुनुहुन्छ।
आया एकछिन है पख न
किन हाँस्नु भयो त्यसरी? हामी दाल बसाउँदैनौँ साथीहरू, ब्रोइलरलाई नै रस हाल्छौँ है, थोरै
भन्दैन छिपेको होला नि त यो।
छिपेको पनि छ। अनि एकदम गाउँको चाहिँ सुप हाल्दा पनि त्यस्तो नमिठो हुँदैन क्या, मिठो हुन्छ लोकल जस्तै।
म मिठो बालेको माछा तरेको।
नाचेको।
ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको। वाउ
ल फाइनली साथीहरू, मासु चाहिँ यति यति छ।
वाउ
अनि घरमा पनि यति नै छोडिदिएर मैले निकालेको है।
यहाँ भुत्ला।
अनि यो अचाना पनि मासु नपाएर अचेल त खल्लो भइसक्यो सेललाई, बिचरा भने जस्तो होइन। अब काट्दै
वाउ नाइस।
वा नाइस अरे,
यो दुलोबाट के देख्दै हुनुहुन्छ है तपाईँले?
तलै मजाले पोलपाल पारेर भुत्लाक भुत्लुक पारेर लिएको है मैले चाहिँ साथीहरू। अब यही काट्नु मात्रै बाँकी हो। 2 केजी आन्द्रा भुँडीसँगै जोखिन्थ्यो गाउँमा चाहिँ, यहाँ लगभग 1 केजी आधी जति छ। फेरि बाबाआमालाई पनि एकदम मनपर्छ क्या यो चाहिँ, ब्रोइलर चाहिँ टोक्न पनि सजिलो। अनि गाउँघरको फेरि त्यस्तो नराम्रो खालको हुँदैन। कुकुर पनि गाउँतिर झरेको छ, अचेल बतासिएर के कुकुर। अस्ति हामी त ससुराल गएदेखि कुकुर पनि यताउति यताउति गर्नु थालेर अहिले गाउँतिरै प्रायः धेरै जस्तो बस्छ। त्यही भएर तपाईँहरूलाई देखाइराखेको छैन हामीले कुकुर चाहिँ।
होइन त छोरी?
नानी त अघि होइन तपाईँलाई बोलाउँदै बाबा मासु मासु भनेर नै थियो घाँस काट्न जाँदा।
हो हो,
अब बाबाले उतो पोलिदिनुहुन्छ ल।
के खाने भन त? मासु? यत्रो यत्रो लेग पिस चाहिँ ह्याम ह्याम पार्नुपर्ने होइन साथीहरू।
आज
ल है साथीहरू, मासु चाहिँ काटिसक्नु लाग्यो मैले। 2 केजी जति त यहीँ आयो के हो। छोरी सिसी फ्याँक्दै हुनुहुन्छ। ल साथीहरू, मासु देख्दै हुनुहुन्छ, एक थाल भएको छ। यो खुट्टा पनि लागेको छ, यो खुट्टा चाहिँ भरे खानुपर्छ कड्याम कड्याम। यसलाई त राखिदिनु पऱ्यो। साथीहरू, हामी यहाँनिर लसुनहरू केलाउँदैछौँ है। लसुन यो ए भात पनि पाकिहाल्यो है साथीहरू। ने यो केलाउ त, यहाँ केलाउँदै लाउनु पर्यो। Anything is no more dynamite. भात पाएको कि
अब अलिक लाग् एक सिटी लाग्छ क्या एकछिन।
भात पानी निस्केन,
पानी निस्केन
पाएको होला क्या,
कसलाई भन्छ उठाउँछ होइन के भन्नुहुन्छ?
पाकिसक्यो होला नि।
म ल ल ल त्यो यहाँ म कराई तान्छु। हस्
केलाउनु केलाउनु छोरी,
ल
यो त ठुल्ठुलो मात्रै बिरा चाहिँ मसिनो छ त।
अहिले प्याज काट्नु पर्यो। मम्मी हजुर
ओहो,
ठुल्ठुलो काट्नु होला है।
ठिकठिकै काटौँ। प्याजलाई चाहिँ भरे लाउनु।
हुन्छ हस्। उफ आँखा पोलो नानी। त्यहाँ मसिनो छ अरे लसुनको पत्ती भन्नुभयो। यहाँ छ ठुलो दुइटा।
ल साथीहरू, अब हामी मसला पिस्छौँ थोरै।
ए लानु नि लानुहोस् ल।
ले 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 भयो,
ए यो पनि दुइटा के लाउनुहोस् है।
चट्ट पारेर यहाँ मसला जिरा पिस्छौँ, जिरा र धनियाँ छ।
हजुर नुन पनि लाउने।
यो चाहिँ हाम्रो लसुन प्याज अनि मासु। छोरी पनि प्याज केलाउँदै हुनुहुन्छ होइन छोरी? यस्तो गर्नु, यस्तो
ए के भयो?
के
दिन्छु।
चक्कुले काट्नु हुँदैन छोरी, चक्कुले काट्छ। चोइटाले पो काट्ने त झन्, बाहिरको चोइटा लिएर।
त्यसले पनि काट्छ। चोइटा लिएर आउनु न। चोइटाले काट्नु। चोइटाले चोइटाले
ल साथीहरू, हाम्रो मसला रेडी हुनु लाग्यो। छोरी पनि यहाँ प्याज केलाउँदै हुनुहुन्छ, सग्लै प्याज, मान्छे जत्रो प्याज होइन।
यहाँ हस् यहाँ चाहिँ मसला लाउनु के।
तेल हालिदियो त खरियो होला।
बस।
भुटुन पनि सकेछ है साथीहरू, हाम्रो चाहिँ भुटुन भन्छ है, भुटुन।
ए नानु, म दिन्छु।
बस्ने आनन्द बसेर है छोरी। सब्जी मसला साथीहरू, यति मसला घोल्छौँ हामी यहाँ। बेसार पनि घोल्छौँ,
नानु बस्नु बस्नु बस्नु, तेल हुन्छ ल माया बेसार त।
यो बेसार साथीहरू।
ल बस्नु, म दिन्छु। Good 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 good.
ल बस्ने त
ल लसुन केलाउनु हुने रे क्या टन्नै।
मरमसला है साथीहरू, यो चाहिँ
हाम्रो तेल पनि गनायो।
तेल खारियो हाम्रो, लोद्रो खारियो। ल अब मासु चटचट पार्छौँ है हामी यो मरमसला हालेर। आँखा पोलेको छोरी, प्याजले त आँखा पोलिहाल्छ नि, प्याजले त आँखा पोलिहाल्छ नि त्यसो गरेपछि। मुख धुनु जानु, मुख धुनु। प्याज साथीहरू किन्दैछ, अघि लगाएको होइन। ल साथीहरू, हाम्रो मासुमा मरमसला हाल्ने बेला भयो। यसको रस चाहिँ सिकेको छैन। कता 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 के गरौँ भन्थ्यौ एउटा मासु। ओ बोजू आयो, बोजू, बोजू होइन मम्मी आउनुभयो, आमा आमा आउनुभयो। ल बोलाउनु जानु पऱ्यो, ढोक्नु, नमस्ते गर्नु है। अँ हो त्यहाँ
ए भाग के माने, भाग के माने।
ढोकेको है छोरीले साथीहरू। खोइ आपा,
आपा आइपुगेको छैन अगाडि हिँडेको त।
ल आपा कहाँ झार काट्नु थाल्नुभयो जस्तो छ।
खोइ कता पस्नु?
ल फाइनली आमा पनि आइपुग्नु भयो। आपा चाहिँ अघि हिँड्नुभएको अरे। आपा चाहिँ कता झार काटेर ल्याउनुहुन्छ खालि उँधोबाट आउँदाखेरि अनि झार काट्नु जानुभयो होला सुँगुरलाई। अनि छोरी चाहिँ यहाँ बोजूलाई ल्याउनु आउनुभएको, ढोक्दै हुनुहुन्छ। ल बस्नु, खै
ओ गऱ्यो कहाँबाट ल्याएको कुखुरा?
पसिनै पसिना भएछ आमा चाहिँ नाकमा आपाले माया गर्दैछ निकै।
हो कहाँबाट ल्याएको यो?
यो कुखुरा किनेर ल्याएको मैले अघि 1000 रुपियाँमा।
कस्तो भयो?
खै ले
ए हराउँछ।
ए नगर्नु
अँ लिन
ले छोरी भित्र। हाम्रो भान्सा बुढी के गर्दैछ? मासु यस्तो भइसकेपछि ल है साथीहरू, मासु झोला हाल्छौँ अलिक हाल्नु। मासु चाहिँ हामीले भुट्टा झिक्नु
लगाइदिनु कि दिनु कि
दिनु न, दिनु न आमा।
यहाँ हुनुहुन्छ।
लगाइदिनु कि को भन्नु
आया।
जरा कोदो गर्नुपर्ने त
आया त कसो गर्दा घाम लागिरहेको छ।
घाम लाग्दैछ।
अलिक हाल ल।
कराई पनि।
ल आपा पनि आइपुग्नु भयो। आपा चाहिँ यहाँ भुटुवा खाँदै हुनुहुन्छ, भुटुवाहरू दुध। अनि आमा हामीले चाहिँ खाइसक्यौँ।
कहिले म ओर्छु, कहिले म ओर्छु है।
हाम्रो पिउन पनि उम्रिसक्यो है साथीहरू, देख्दै हुनुहुन्छ। ऐ लड्छ है, ऐ च्याप्पै। हाम्रो मासु चाहिँ यस्तो भयो त, देख्दै हुनुहुन्छ।
कुखुरा गीत गाउँदैछ हौ, कुखुरा गीत गाउँदैछ। जाउ जाउ, हेर न यो भाले।
ल बा के माने कसले सिकाएको त्यसरी?
ढोकेको छोरी मम्मीलाई मम्मीलाई
होइन, मबुले ढोका होइन है, मबुले पो खुट्टा जोड्नु है, पर पर खाएर।
बा के माने
सेकेन्ड हो गाई।
ल कसले सिकाएको त?
कपाललाई कपाललाई
यहाँ चाहिँ हामीले लिएको अहिले लिएको नयाँ कुखुरा र यहीँ भएको कुखुरा जित्नु खोज्दैछ। चारवटा भयो कुखुरा। घाम लागेको छ र त तन्ना लुगाहरू सुकाइदिइरहेको छौँ। यतातिर गोरुहरू ल्याउनु भएको छ। ल है साथीहरू, अब हामी खाना पस्किनु लाग्यौँ। देख्दै हुनुहुन्छ हाम्रो मासु यस्तो भएको छ, धराने बेसार हालेर,
भोजपुरी हौ, के को त
ए भोजपुरे बेसार हालेर। ओइ फेरि हाँसेको हाँसेकै होला अहिले, घोप्लक्क घोप्टेर।
सरी।
यो खाना चाहिँ बाबुआमाको लागि बनाएको विशेष स्पेसली
किन
गिल्लो गिल्लो टाइपको छ,
किन त्यो
अलिक होला
एकछिन
चिसो पानी।
खुट्टा धोएको, खुट्टा धोएको कि
नानीले ढोक्रो पनि परिरहेछ, ढोक्रो।
हात धु, हात धु।
ढोक्रो होइन होला।
राम्रो भयो भयो।
ल साथीहरू, खाना पस्किसक्यौँ है हामीले। ल पसौँ।
आपा आपा म त परेबाट भन्नु छिटो आउनुहोस्। एकछिन लिसन दिसन।
अनि किन यता फर्केको तिमीलाई?
छोरीको पिरा खै, छोरीको पिरा,
छोरीको सानो पिरा यहाँ यहाँ आउनु, उहाँलीबाट आउनु त तपाईँ यसमा बस्नु।
ए सानो पिरा त। ल साथीहरू, खाना सुरु है त।
अब सुरु गरौँ।
यो के गर्नु?
नुन लाग्यो लागेन चाखौँ।
कस्तो छ छोरी? यस्तो छ कि छैन?
यस्तो छ, मुख बटार्दै पो त,
ल म झोला लिन्छु एकछिन। दुध रस ए मासु
ठिक्क लाग्यो
खुर्सानी त कडा बनायो। ल छिटै
हुन्छ त
खाऊ है, पक्का पक्का।
पिरो नि तिम्रो छ छैन खोर्सानी छ त तिम्रो
आँखा पिरो गरेको हुँदैन।
खुर्सानी खै म यहाँ धोइदिन्छु म आफै। ल जानु जानु अगाडिबाट
ले खाउँ खाउँ।
छैन त के पानी त मैले घुमाइदिएको छु।
हुन्छ। अलि उताबाट खिच्नु न, अलि उता उता बसेर आमालाई अप्ठ्यारो भएको जस्तो भइरहेछ क्या मलाई, अप्ठ्यारो भएको जस्तो।
किन
छैन
ब्रोइलरको मासु कि लोकलको मासु आमालाई मिठो?
म त ब्रोइलरको पनि लोकलको पनि, लोकलको अलिक हड्डी हुन्छ।
टोक्नु सक्दिनँ होइन आपालाई।
ल बस ल बस।
मलाई
दुइटै
दुवै थोकको मिठो हुन्छ।
छिटो छिटो
लोकलको तागतिलो, ब्रोइलरको खानु स्वाद।
बोला।
खै के गरेको?
खानु खानु छोरी, गम कि गम है। हाम्रो आमाले
मलाई पनि खुवाइदिनु, मलाई पनि खुवाइदिनु है नि गम्की गम खाएर ल। नो माम छिटो खाने अनि मुल घर जाने म त।
जानुपर्छ छिटो गरेर, कोदो गोड्नु पर्ने। खोर्सानी खानुभएको मेरो पनि छ कि।
तिम्रो पनि छ।
खोर्सानी यहाँ हेर त, ए हेर त यहाँ। तिमी खानु, खाँदै
झोल पियाज झोल
तिमीहरू पनि गर न।
हामी खाने एकछिन नानीले दिँदै
हाम्रो अस्ति बिनेको टाँसो सकेछ पनि पहिले लगेर आज भैँसीलाई खोलेको पकाउनु।
हाय हाय भाले।
यो भालेलाई रिस उठेको भयो नि नपर।
तेरो अहिले
छिटो छिटो खाने छिटो।
बेग्लो छ हौ,
मिठो छ छोरी।
सुषमा सुम्निमा सजिन होइन हौ, के हो त्यस्तै के छ
सजी सुसन पो होला, के भन्छ हौ।
सुशान्त
नाम अप्ठ्यारो छ नानीहरूको यो
उसल्न कि सुसन।
अस्ति सुन त खोप लाउनु जाँदाखेरि सुनेको बिर्सेँ। मासु भेटेको गिजेले पनि सबै।
तिमी चाहिँ के गरेको खुट्टा
ए
आपालाई झोल,
त्यस्तो गर न खुट्टा
मिठो छ।
तरकारी डङ्गु छ
झोल झोल लगाएको अलिकति झोल झोल मात्रै,
हुन्छ त एक बटको।
झोल मात्रै हौ।
मेरो यहीँ छ, अहिले म माग्छु।
तिमी चाहिँ के?
तिम्रो पनि यहीँ छ? अँ भयो अरे बहिनीलाई पनि।
बस अलिकति झोल मात्रै, झोल मात्रै, झोल मात्रै। ल ल ल ल ल म दिन्न आइबी है दिन्न।
ल साथीहरू, हामी पनि लिन थाल्यौँ है त। अब एकदमै यहाँनिर सुप छ हामीसँग डाइरेक्ट भएको। यो चाहिँ हाम्रो बैलर भयो भने झोल लगाएको हो, एकदमै स्पेसल चाहिँ स्पेसलै बन्छ है। यहाँ हामीसँग अकबरे खोर्सानी नो कराएकै गर्दैन।
आहा।
बोल्नै नभ्याइ नभ्याइ खाँदैछौँ है साथीहरू आज। ल फाइनली साथीहरू हामीले खाना पनि खाइसक्यौँ, एकदमै रमाइलो तरिकामा है। अब धेरैमा मासु पनि कति एक महिना जस्तो झन्डै भयो होला मासु नखाएको पनि। गाउँमा काट्दा काट्छ, गाउँमा काट्दा फेरि काटेको काटेकै कि त काट्नु छोडेपछि झ्याप्पै रोक्छ क्या, त्यस्तो हुन्छ। अनि बल्ल बल्ल धेरैमा खायौँ बैलर, त्यही पनि एकदमै अब गाउँको चाहिँ त्यस्तो धेरै सहरको जस्तो हुँदैन क्या। गाउँमा चाहिँ अब मकैकोदेखि लिएर कोदो गहुँ मिसाएर दिएको हुन्छ चारो, त्यही भएर त्यति धेरै चाहिँ भनौँ न नराम्रो हुँदैन, एकदमै राम्रो हुन्छ। झोल लाएर खाँदा पनि टेस्टी हुन्छ क्या। अनि आपा आमाले चाहिँ अघि खाइसकेर ऊ पर भैँसी गोठतिर नानीसँग डुल्नु जानुभएको छ भैँसी हेर्नु। अनि निस्मा चाहिँ यहाँ खाँदैछ लास्टमा एक्लै एक्लै खाँदैछ। त्यो साथीहरू आज चाहिँ मैले क्यामेरामा के भन्छ मोबाइलमा चार्ज नभएर गोप्रोबाटै गरेको छु। तपाईँहरूलाई के कस्तो लाग्यो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हजुरहरूसँग अर्को भिडियोमा भेट्नेछु। यो भिडियोमा हामी छुट्टिन्छौँ। बाई बाई साथीहरू, गुड नाइट।